तसर्थ भोलामान गुरुङज्यूलाई, सारङ्गी वाद्यवादक भोलामान गुरुङज्यूलाई ताली बजाएर स्वागत सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै अब म फेरि पनि मन्तव्यलाई नै यहाँ जोड्न चाहन्छु। तमुयुला छोज्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सचिवालय सदस्य तथा प्रदेश नम्बर 1 प्रमुख आजका हाम्रा विशेष अतिथि श्री केशरमान गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल लोसारको शुभकामना छ लो सबैलाई,
पश्चात म अमडुवा इकाइ, शान्तिनगर इकाइ र इनरुवा इकाइलाई नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
लोसारको शुभकामना है लो सबैलाई लोसारको शुभकामना। ल बर्जु गाउँपालिकाको प्राङ्गणमा चाहिँ बर्जुको चाहिँ नि उसमा हामी विशाल चाहिँ नि आमा तमु लोसार मनाउँदैछौँ।
धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ दिलीप गुरुङज्यूलाई यहाँ मलाई बोल्ने मौका दिनुभएकोमा।
सबै दाजुभाइ दिदीबहिनीहरू सुनसरीका गुरुङहरूको चाहिँ नि चमत्कार हेर्नु होला।
साथै आजको यो
यी
तमु लोसार 2081 को सुखद घडीमा यो सुनसरी जिल्लाले गरेको आयोजना गरेको यो तमु लोसार कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्ष श्री धीराज गुरुङज्यू, यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ पाल्नुभएका हाम्रा बर्जु गाउँपालिकाका प्रमुख
तर्राका गुरुङ अध्यक्षको हेर्नु होला ताल। ल लु ताल हेर्नु, टोपी खोइ, टोपी छैन है। ल लु हेर्नु त, आमामामामा, ल हेर्नु, ल हेर्नु है, सबैले हेर्नु होला। लु यता चाहिँ नि हाम्रो चाहिँ नि तमयुला छोदी प्रदेश कमिटीका प्रमुखले चाहिँ नि ऊ गर्दै हुनुहुन्छ।
आदरणीय अग्रज मेयर भनौँ अध्यक्ष
लु हाम्रो चाहिँ नि वरिष्ठ उपाध्यक्ष, वरिष्ठ के अरे उपाध्यक्ष भद्रमान गुरुङलाई सम्मान गरेर फेटा कसेर बस्नु भएको छ।
जिप्छा रायज्यू र विशिष्ट अतिथि यस गाउँपालिकाका उपमेयरज्यू र धर्मगुरु
हाम्रो अध्यक्षज्यू चाहिँ नि बसिराख्नु भएको छ।
नरेश गुरुङज्यू
ल आज गुरुङहरूको चाहिँ सुरु भयो, बल्ल चाहिँ नि गुरुङहरूको लोसार पर्व सुरु।
र यो कार्यक्रमलाई सफल पार्नको लागि आज पाल्नुभएका अथवा आजको यो सभाबाट अभिनन्दित हुनुभएका हाम्रा अग्रज, तमुहरूको अग्रज,
जिल्लाले गरिसकेपछि अरू सबैले गर्न पाइने भयो।
विशिष्ट अतिथि हाम्रा अग्रज भद्रमान पूर्व तमिल छन्दी गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष भद्रमान गुरुङज्यू र केन्द्रीय सदस्य बकसमान गुरुङज्यू, केन्द्रीय सदस्य बलिमान गुरुङज्यू, केन्द्रीय समितिका सल्लाहकार समितिका अग्रज खम्बा सिंह गुरुङज्यू, पूर्व केन्द्रीय सदस्य कर्णबहादुर गुरुङज्यू, तमुसी होल छौदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष शिला कुमारी गुरुङज्यू र ड्यासमा आसीन जनप्रतिनिधि अध्यक्ष तथा सदस्य साथीहरू र ड्यासमा आसीन सबै अतिथिगणहरू र पत्रकार बन्धुहरू, कलाकार साथीहरू, हलमा आसीन मैले मान्नुपर्ने तमु गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, भविष्यको कर्णधार भाइ बहिनीहरू लगायतका प्राङ्गणमा आसीन सबै सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू समक्ष म केशरमान गुरुङको तर्फबाट अथवा तमिल छन्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट हार्दिकताको साथ न्यानो अभिवादन र नमस्कार। म यहाँहरू समक्ष धेरै कुरा नराखिकन सर्वप्रथम आज हामी तमु लोसार सुरु भएको हाम्रो 15 गतेबाट भए तापनि समय अनुकूलताले गर्दा हामीले 1 गतेबाटै मनाउन सुरु गरिसकेको अवस्था छ। आज 10 गते सुनसरी जिल्लाले सधैँ हामीले 10 गते मनाउँदै आएको यो सबैलाई जगजाहेर नै छ।
ल बर्जु तालको रिसोर्टमा हाम्रो चाहिँ नि भव्य रूपमा तमयुला छौदी गुरुङ राष्ट्रिय परिषद सुनसरीको आयोजनामा तमु लोसारको चाहिँ नि सुरुवात आदान प्रदान कार्यक्रम सम्पन्न भइरहेको छ।
केन्द्रीय समितिबाट सर्कुलर भए अनुसारको तमिल छन्दी गुरुङ राष्ट्रिय परिषद सुनसरीको पूर्व निर्धारित तिथि अनुसार आज अत्यन्तै
र यहाँ चाहिँ नि हाम्रो चाहिँ सबै
रमणीय ठाउँ बर्जु गाउँपालिकाको यो बर्जु तालको रमणीय पर्यटकीय स्थलमा मनाउन गइरहेको यस सुखद घडीमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुहुने सबै सबै दाजुभाइ तथा दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो चाहिँ नि वरिष्ठ चाहिँ नि मेरो भान्जालाई चाहिँ नि अभिनन्दन गरेको छ। ल हेर्नुहोस्, ल हाम्रो अध्यक्षज्यू, ल प्रमुख अतिथिज्यूहरू सबै, दानबहादुरजी, ल सबैको लु यहाँ चाहिँ नि उपस्थित छ। हाम्रो चाहिँ प्रदेश प्रमुखले चाहिँ नि भाषण दिँदै हुनुहुन्छ।
उपस्थित अग्रजहरू, मैले धेरै कुरा नराखिकन धेरै कुराहरू आइसकेको छ।
ल लु
मैले एउटा मात्रै कुरा के राखेँ भने म तमिल छौदी केन्द्रीय समितिको सचिवालय सदस्य तथा प्रदेश नम्बर 1 को प्रमुख हैसियतले हामीहरू आन्दोलनमा छौँ।
ल सबै यहाँ चाहिँ नि अमडुवा रामगञ्ज बेलगछियाको दुईटा इकाइ समितिको पनि दिदीबहिनीहरू सबै ड्रेसमा देखियो, खुसी लाग्यो।
यो कुराहरू हामी सबैलाई जाहेर हुनुपर्दछ, जगजाहेर हुनुपर्छ, थाहा पाएकै हुनुपर्दछ। हामी पहिचानको लडाइँमा छौँ। यो पहिचानको लडाइँमा हामी प्रदेश नम्बर 1 को नामाकरण कोशीको विरुद्धमा छौँ।
लु पहिचानको लडाइँ गर्दा गर्दै चाहिँ नि जिन्दगी गयो।
तमिल छौदी गुरुङ राष्ट्रिय परिषदको सर्कुलर यहाँहरूको सबैको ग्रुपमा आइसकेको छ।
लु शुभकामना छ।
अवश्य नै यहाँहरूलाई थाहा हुनुपर्छ भन्ने मलाई लागेको छ। थाहा छैन भने पनि हामी कोशीको विरुद्धमा छौँ। मैले यही अनुरोध गरेँ सुनसरी जिल्लाका सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, गुरुङ बन्धुहरू, आदिवासी सम्पूर्ण अग्रजहरूलाई हामीहरू आन्दोलनको पेटमा छौँ।
ल शुभकामना छ है।
अब हामी कुनै पनि बेला हामीहरू सडकमा उत्रिनु पर्ने बाध्यता छ।
ल फेरि बोलेको सुनौ न, पुरा सुनाउनु।
सदनमा पनि आन्दोलनमै छ।